खसीको टाउको राखेर कुकुरको मासु बेच्न बसेका तथाकथित सांसदहरू जो चुनाव जित्न सक्दैनन्, जसले आफूलाई निर्वाचन लड्न सक्दैनन्, ती मानिसहरूले गएर आफ्ना श्रीमती, छोरा छोरी, विभिन्न मान्छेहरूलाई टिको लगाइदिएको भरबाट संसद चलाउने गर्दछन्। त्यस्ता सांसदहरूको भरबाट चलाइएको संसदले यो चिजलाई स्थापना गर्न सक्दैन, यसलाई विधेयक बनाउन सक्दैन, यसलाई ऐन बनाउन सक्दैन। त्यसैले गर्दाखेरि यो कुनै पनि हालतमा यो प्रतिपक्ष पनि एउटा इमान्दारी राजनीतिक रूपको इतिहास बनाएर आएको शक्ति होइन। त्यसैले उनीहरू कहीँ न कहीँ यसबाट कुनै चिज बिग्रियो भनेदेखि मैले मौका पाइहाल्छु कि भनेर ऊ पनि ढुकेर बसेको हुनसक्छ। सञ्चार विधेयक त उसको पनि पालामा आएर फेल खाएको त हो नि। तसर्थ यो सञ्चार विधेयक नेपाली जनताले स्वीकार्न सक्छ कि सक्दैन? यो सञ्चार विधेयकलाई अथवा यो सामाजिक सञ्जालको नियमनकारी गर्छु म, यो अपराधलाई नियन्त्रण गर्छु, यो देशका राज्य सत्ताले गरिरहेको अपराधलाई नियमन गरिदिनुहोस् न, यो देशमा मानव तस्करीका मान्छेका नेताहरूलाई नियमन गरिदिनुहोस् न, यो देशमा भ्रष्टाचारलाई गर्नुहोस् न, यो देशले कम्बोडियामा राखेको हिसाब किताबको खोजी गरिरहेको छ त्यो कुरोलाई नियमन गरिदिनुहोस् न, यो देशमा लीला बल्लभ अधिकारीको विषयवस्तु खोजिरहेको छ त्यसलाई नियमन गरिदिनुहोस् न, यो देशमा सहकारीको लुटिएका मान्छेको हिसाब खोजिरहेको छ त्यसलाई नियमन गरिदिनुहोस् न, यो देशमा न्यायालयबाट न्याय नपाएका मान्छेहरूको नियम खोजिरहेको छ त्यो विषयलाई नियमन गरिदिनुहोस् न। तपाईँहरूलाई सामाजिक सञ्जालमा, फेसबुकमा तपाईँहरूले चुनावको ताकामा गरेको जनतालाई गरेको कमिटमेन्ट आज सामाजिक सञ्जालमा जुन बजिरहेको छ, तपाईँहरूलाई मृत्युदण्ड कम हुन्छ। खोइ हाम्रो रेल, खोइ हाम्रो पानी जहाज, खोइ हाम्रो शान्ति सुरक्षा, खोइ हाम्रा जनताको पैसा, कहाँ गए ती चिजहरू? अनि नियमन चाहिँ तपाईँ हामीले फेसबुकमा लेखिदिए बापतमा हो। प्रजातन्त्र भनेको जनताको अधिकार, बोल्ने वाक स्वतन्त्रतामाथिको नियमनका लागिलाई हो अथवा के का लागिलाई हो? त्यसैले तपाईँहरूको ऐक्यबद्धता रहोस्, तपाईँहरू सम्पूर्ण सामाजिक सञ्जालहरू एक ठाउँमा उभिने हिम्मत गर्नुहोस्। जब जब सरकारहरू पतनको बाटोमा ओह्रालो गिर्दै जान्छ, जब जब उसले आफ्नो काम कारवाहीहरूलाई क्रमशः भ्रष्टाचार, अपराध र आफैमा जघन्य अपराधमा उत्रिँदै गइरहेको हुन्छ, त्यतिखेर उसले विभिन्न किसिमको विधाहरू समात्ने गर्दछ। पत्रकारहरूलाई कहिलेकाहीँ उसले भन्ने गर्दछ, तिमीहरू लेख्न बन्द गर, मैले गरिरहेका कर्महरूको विषयवस्तुहरू तिमीहरूले छोप्ने काम गर। जसरी कुखुराको चल्ला डोकोले छोपे जस्तो, डालोले छोपे जस्तो गरेर सरकारले थुन्न खोज्दछ। तब त्यो त्यहाँबाट विद्रोह गरेर निस्किसकेपछि सायद यी शासकहरू लडेको अथवा भुइँमा हराएको तपाईँ हामीले कहीँ केही पनि भेट्ने गरेका छैनौँ। तसर्थ सरकारको आयु मात्रै नभएर यो व्यवस्थाको आयु नै सकिन लागेको त होइन। नेपालको इतिहास खोजेर हेर्नुहोस्, चाहे 2017 साल होस्, चाहे 2007 साल होस्, 2046 सालको आन्दोलन होस्, क्रमशः यो पत्रकारिता अथवा सूचनाको हक अथवा सामाजिक सञ्जालहरूलाई जसरी विकास गरेर लिएर आइएको छ, त्यसलाई गरिएको नियमनकारीको कुरोबाट जुन संविधान अथवा कानुनको सहारा बनाएर एउटा अपराध राज्यले गर्नको लागिलाई नियोजित रूपबाट गर्ने प्रयास गर्छ, त्यो चिजहरू क्रमशः जान्छ। तपाईँहरूले भन्नुभयो ठिक हो, यो अहिले अध्यादेशको रूपबाट लिएर आएको छ, तर यो अध्यादेश पास हुन सक्दैन भनेर आज सरकार घोडा टेकिरहेको त अवस्था छ नि। दुःखको साथ भन्नुपर्दछ कि काठमाडौँमा उपलब्ध रहनुभएका तपाईँहरूका जो अनलाइन मिडियाहरू चलाइरहनुभएका हुनुहुन्छ, उहाँहरूलाई साथ दिनको लागिलाई, होस्टेमा हैस्य गर्नका लागिलाई, ऐक्यबद्धता जनाउनका लागिलाई सत्य र न्यायको तर्फबाट हामी पनि साथीहरू तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएका थियौँ। हामीले आशा राखेका थियौँ कम्तीमा 400-500 मानिसहरू, पत्रकारहरू तपाईँहरू साथमा हुनुहुन्छ भन्ने आशा राखेका थियौँ। यदि तपाईँहरूले आफूलाई एकदम एकताबद्ध राखिदिनु भयो भने यो सरकार धराशयी भएर जान्छ, यो सरकारको सिद्धिएको अवस्था भान हुन्छ, यो देशमा कुशासन गर्ने कुशासकहरू पतित हुन्छन्, यो देशका शासकहरूले लुटिरहेको अन्धकारको जुन लुट हुन्छ त्यो लुटको अन्त्य हुन्छ। त्यसैले गर्दाखेरि यो अध्यादेशको कुनै औचित्य पनि छैन। यो तथाकथित हामीहरू त भन्ने गर्दछौँ, हर्क साम्पाङले एउटा गाग्री लिएर आउँदाखेरि कुचिएको गाग्री भनेर खोसेर लगियो। उनले साङ्केतिक रूपबाट धरानमा पानी छैन भन्ने कुराको सङ्केत लिएर आएका थिए, अनि धरानमा पानी छ कि छैन त? अनि तपाईँले शान्ति सुरक्षा भनेर भन्नुभयो, अनि गृहमन्त्रीले हिजै मात्रै एउटा विवाहको सन्दर्भमा लिएर खगेन्द्र सुनवार उहाँ परतिरपट्टि बसेर आन्दोलन गरिरहनु भएको हुनुहुन्छ, त्यो विषयमा नेपाल सरकार के भनिरहेको छ? उहाँले गृहमन्त्रीलाई भनिरहनु भएको हुन्छ। अनि यो देशको सञ्चार मन्त्री जसले यो सामाजिक सञ्जालको विधेयकको कुरो गरिरहनु भएको हुन्छ, त्यो भनिरहने व्यक्तिले आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू के भन्दै हुन्छ? सुशासन भनेको त्यही हो। मैले त यो सुशासन त पढेको छैन, मैले यो कानुनमा बुझेको पनि छैन। यी सम्पूर्ण अपराध गर्ने अपराधीहरूको सङ्गठन राज्य सत्ता हो, यो चाहिँ मेरो ठम्याइ हो।
Thank you so much.
पाउनुहुने छैन र कसैले सेयर गरेको मात्रै कुरा होइन, कसैलाई तपाईँले लाइक गर्नुभयो भने पनि, कसैले सरकारको आलोचना गरेको विषयमा लाइक गर्नुभयो भने पनि तपाईँले 5 वर्ष जेलमा बस्नुपर्नेछ र 5 लाखभन्दा बढी, कम्तीमा 5 लाख दर तपाईँले जरिवाना तिर्नुपर्नेछ। कानुनमा त्यस्तो व्यवस्था गरिएको छ। कानुनमा कस्ता कस्ता व्यवस्था छन् भन्ने कुरा पहिला कानुन बन्नु अगाडि नै हामी सचेत भयौँ भने मात्र हामीले अप्सन पाउँछौँ, तर बनिसकेपछि लागू हुन्छ, लागू भइसकेपछि राज्य क्रूर हुन्छ, तपाईँको अगाडि उसले केही पनि माफी दिन सक्ने छैन। त्यस कारणले त्यति बेला रुनुको विकल्प हुँदैन, त्यति बेला लोकतन्त्र रहँदैन, त्यति बेला तपाईँ हाम्रो मुख रहनुको अर्थ छैन, त्यति बेला माइतीघर मण्डला पनि बन्द हुनेछ। त्यस कारणले सामाजिक सञ्जाल अध्यादेश विधेयक तत्काल खारेज गर्न अनलाइन टिभी पत्रकार सङ्घले देशव्यापी रूपमा आन्दोलन घोषणा गरिसकेको छ। अब अरू नागरिक अधिकारका आवाज उठाउने नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, शान्ति समाज लगायतका धेरै नागरिक अगुवाका संस्थाहरू पनि यो आन्दोलनमा आउँदैछन् र उनीहरूले पनि आन्दोलन गर्दैछन्। हामी उनीहरू सबैलाई खबरदारी गर्न चाहन्छौँ, नागरिकको अधिकार खोसिँदै गर्दा तपाईँहरू किन ढिलो गरिरहनु भएको छ? यो नागरिकको अधिकार तपाईँ कुनै पेसाकर्मीको अधिकारको मात्रै विषय छैन। नागरिकले बोल्न पाउने अधिकार, नागरिकले लेख्न पाउने अधिकार खोसिँदै गर्दा आज तेस्रो, अघि दिनेश दाइले भने जस्तो तेस्रो आन्दोलनको आवश्यकता हुन्छ। बोल्नै नपाउने हो भने लोकतन्त्रको के अर्थ, विकास निर्माण र अरू कुराहरूको के अर्थ? त्यसकारणले राजनैतिक नयाँ शक्तिहरू उदाउँदै गरेको कुरा, नयाँ राजनीतिक अवसरहरू खोजिरहेको बेलामा यस्ता कुराले निषेध गर्न नियतवश सरकारले ल्याएको भन्ने कुरामा दुई मत छैन। त्यसकारणले हामी एकछिन सबैजनाले, म नारा लगाउनलाई अनुरोध गर्छु। हामीले केही नाराहरू बनाएका छौँ, ती नाराहरूलाई यहाँहरू सबैले साथ दिनुहुनेछ र हामी एकछिन धरना दिएर हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। र कानुनमा धेरै, यो अहिले प्रस्ताव गरिएको ऐनमा धेरै आपत्तिजनक व्यवस्था छ, खास गरेर नियमन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो, तर नियमन राज्यको निकायले नियमन गर्न सक्दैन। हामीले सामाजिक सञ्जालमा सरकारलाई आलोचना गरेर केही लेख्छौँ, तर यो कानुनमा के व्यवस्था छ, सरकारी मान्छेले, एकजना कर्मचारीले नियमन गर्ने व्यवस्था छ। तपाईँले त्यस्तो अवस्थामा सरकारी व्यक्तिले नियमन गर्ने व्यवस्था हुँदा तपाईँले सरकारका विरुद्धमा केही लेख्न पाउनुहुन्छ? त्यो हामी पत्रकारको मात्रै कुरा होइन, तपाईँ कुनै एकजना नागरिकले पनि सरकारको विरुद्धमा केही लेख्नुभयो भने त्यो नियमन गर्ने अधिकार कसलाई छ? एउटा कर्मचारी, सरकारी कर्मचारीलाई छ र त्यो व्यक्तिले नियमन गर्दा तपाईँलाई ठिक तरिकाले गर्ला त? त्यसकारणले हाम्रो माग हो स्वतन्त्र खालको स्वनियमनको व्यवस्था हुनुपर्छ। स्वतन्त्र खालको नियमनको व्यवस्था गरियो भने बल्ल अदालत जस्तो वा चाहिँ प्रेस काउन्सिल जस्ता अलिकति स्वतन्त्र, अलिकति राज्यको फरक दृष्टिकोणबाट हेर्ने जाने बुझेका विज्ञ प्राविधिक र चाहिँ सरकारवालाहरू सहितको एउटा टिम बन्यो भने बल्ल त्यसले निष्पक्ष, स्वतन्त्र र सरकारको आलोचना गर्दा पनि वा प्रतिपक्षको आलोचना गर्दा पनि त्यसलाई सही तरिकाले मूल्याङ्कन गर्न सक्ने, कसैबाट प्रभावित हुन नसक्ने त्यस्तो सरकारी, त्यस्तो राज्यको निकाय, हामी सरकारी निकाय भन्न चाहँदैनौँ, राज्यको त्यस्तो निकायको हामी स्थापनाका लागि आह्वान गर्छौँ र नियमन सरकारी एउटा कर्मचारीले र एउटा विभागले गरिने कुरालाई हामीले स्वीकार्य छैन। र अर्को कुरा, यहाँ कुनै पनि व्यक्तिलाई होच्याउन नपाइने, गाली गलौज गर्न नपाइने, व्यङ्ग्य गर्न नपाइने भनेर लेखिएको छ। के त्यो सम्भव छ? कसैलाई हामीले आलोचना नगर्ने, कसैको हामीले व्यङ्ग्य गर्न नपाइने र कसैलाई हामीले होच्याउन नपाइने र कसैलाई खबरदारी र आलोचना गर्न नपाइने कुरा के तपाईँ समर्थन गर्न सक्नुहुन्छ? त्यसकारणले यो कुरा पनि हामी स्वीकार्य छैन र यस्ता धेरै शब्दहरू छन् जो गर्न पाइँदैन भनेर भनिएको छ। ती कुराहरूको व्यापक व्याख्या गरेर, अर्थात् सामान्य कुरालाई पनि उनीहरूले अर्कोतर्फ व्याख्या गरिदिएर त्यसको दुरुपयोग हुने र तपाईँ हामीलाई जेल पठाउने सम्भावना खालको व्यवस्था विधेयकमा गरिएको छ। त्यसकारणले यो 21औँ शताब्दीमा यस्ता खालको कानुन च्यातेर फाल्नुको विकल्प छैन। त्यसकारणले सकिन्छ फिर्ताले सरकार, हामी निश्चित अल्टिमेटम दिन्छौँ निश्चित समयका लागि, फिर्ताले होइन भने हामी च्यातेर सडकबाट तेरो विधेयक हामी फिर्ता गराइदिन्छौँ र हामी अमान्य घोषणा गर्छौँ। त्यसकारणले यस्ता कुराहरूको लागि चाहिँ 21औँ शताब्दी विज्ञान र प्रविधिको युगमा पनि तपाईँले आज सूर्यलाई हातले छेक्छु भने जस्तो गरी विज्ञान र प्रविधिलाई एउटा कुनै कानुनले, कुनै विधेयकले छेक्न सक्दैन। यो कुरा सरकारले बुझोस् र यस्ता ढड्डेवालाहरू, ढड्डे युगमा हुर्केकाहरूले प्रविधिलाई बुझ्न सक्दैनन् र प्रविधिलाई बुझ्न नसकेकाहरूले यस्ता कानुन बनाएका छन्। त्यस्ता कानुनहरूमा आओस्, हामीसित सल्लाह लियोस्, हामीसित परामर्श गरोस्, हामी यसलाई नियमन कसरी गर्न सक्छ भन्ने कुरा हामीले देखाइदिन सक्छौँ। अनलाइन टिभी पत्रकार सङ्घले आजभन्दा 5 वर्ष अगाडि नै स्वनियमन निर्देशिका अर्थात् सामाजिक सञ्जालमा विकृति छन्, सामाजिक सञ्जालमा भएका विकृतिलाई न्यूनीकरण गर्न आवश्यक छ, भनेर हामीले व्यापक विज्ञहरू र सरकारवालाहरूसँग छलफल गरेर अनलाइन टिभी स्वनियमन निर्देशिका भनेर 2077 सालमै जारी गरिसकेका छौँ। त्यहाँ हामीले आफैलाई कसरी नियमन गर्न सकिन्छ, कसरी व्यवस्थित गराउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ, हामी कसरी जिम्मेवार बन्न सक्छौँ भन्ने कुरा सबै कुरा व्यवस्था छ। सक्छ भने सरकारले यही कुरालाई लागू गर्दै यही कुरा सबै हाम्रा सञ्चारकर्मीहरूलाई र हाम्रा सामाजिक सञ्जाल उपभोक्ताहरूलाई त्यही कुराको बारेमा जानकारी दिए डिजिटल लिटरेसी अर्थात् डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरेर सबैलाई सामाजिक सञ्जालमा के के कुरा लेख्नुहुन्छ, के के कुरा लेख्नुहुन्न, कस्ता कस्ता तरिकाले जिम्मेवार भएर लाग्नुपर्छ, कस्ता कस्ता भ्रमहरू यहाँ छरिन्छन्, ती भ्रमबाट कसरी पहिचान गर्ने, कसरी नझुक्किने, कसरी भ्रामक कुराहरूबाट बच्ने भन्ने कुराको सचेतना जगाउने गरी डिजिटल साक्षरताको राष्ट्रिय अभियान घोषणा गरोस्, न कि कारवाही गर्ने, दण्ड चलाउने र जेलमा बस्नेहरूको सङ्ख्या बढाउने नियत सरकारले नराखोस् भन्ने खबरदारी गर्दै आजको यस कार्यक्रममा आउनुभएका सबैजनालाई फेरि पनि अब हामी एकछिन प्ले कार्ड प्रदर्शन गर्नेछौँ। तर त्योभन्दा अगाडि म नारा लगाउँछु। यो नारामा यहाँहरू सबैजनाले, अनलाइन टिभी कर्मीहरूले पनि सबैजनाले एकछिन क्यामेरा राखेर ताली बजाएर अर्थात् स्वरमा स्वर मिलाएर यो नारा लगाउने कुरामा साथ दिनलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार, आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार। सरकारले मुख थुन्न खोज्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ, लोकतन्त्र ह्याक हुँदैछ। सरकारले मुख थुन्दैछ। आलोचना गर्ने अधिकार खोस्न पाइँदैन होसियार। अभिव्यक्तिमाथिको अङ्कुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अङ्कुश बन्दैछ सरकार निरङ्कुश। अभिव्यक्तिमाथिको अङ्कुश, अभिव्यक्तिमाथिको अङ्कुश, अभिव्यक्तिमाथिको अङ्कुश। सत्तामा हुँदा जनताको मुख, सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ। सत्तामा हुँदा जनताको मुख थुन्नेछौ, विपक्षमा पुगेपछि तिमी आफै रुनेछौ। सत्तामा हुँदा जनताको मुख थुन्नेछौ। सामाजिक सञ्जाल विधेयक 2081 नियमनको आवरणमा नियन्त्रण। सामाजिक सञ्जाल विधेयक 2081 नियमनको आवरणमा नियन्त्रण। सत्तामा हुँदा मुख थुन्न खोज्ने, विपक्षमा हुँदा कसरी बोल्ने? सत्तामा हुँदा मुख थुन्न खोज्ने, विपक्षमा हुँदा कसरी बोल्ने? ल धन्यवाद सबैजनालाई। र एकछिन हामी 10 मिनट जति यो प्ले कार्ड प्रदर्शन गर्छौँ र लास्टमा फेरि कोही हाम्रो व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, उहाँहरूमध्ये कसैले सम्बोधन गरेर हामी समापन गर्नेछौँ। त्यति बेलासम्म साथीहरू यहाँ रहिरहनलाई हार्दिक अनुरोध गर्दछु।
केही नागरिक अगुवाहरू आयो भने साथीहरू, यो कसको चाबी चाहिँ यहाँ बाइकको चाबी चाहिँ यहाँ छ, कृपया कसैको बाइकको चाबी हराएको छ भने यहाँ कन्ट्याक्ट गर्नुहोस्, सम्पर्क गर्नुहोस्। धन्यवाद। साथीहरू, अब हामी प्ले कार्ड।
यो मेरो
त्यस कारण यो गम्भीर रूपमा आपत्तिजनक छ।
जस्तो तपाईँ वरिष्ठ अधिवक्ता पनि हो, जस्तो हिजो राजा र राणाका विरुद्धमा यिनी एमाले, कङ्ग्रेस, माओवादी र अहिलेका जो दल छन् यिनीहरू लडे, हामी स्वतन्त्र रूपमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ जसले युद्ध गर्यो। आज उहाँहरू सरकारमा गइसकेपछि फेरि राणा र राजाभन्दा पनि बढी तनासाकी हुने कारण चाहिँ के रहेछ आजको दिनमा?
अब उहाँहरूलाई के लाग्छ भने जनताले हामीलाई भोट दिइसकेपछि अब हात काटेर दिइसक्यो र हामीलाई जे पनि गर्ने अधिकार छ, हामीलाई स्वेच्छाचारी हुने अधिकार छ भन्ने एउटा चाहिँ गलत मनोविज्ञानले उहाँ ग्रस्त हुनुहुन्छ। एउटा चाहिँ मेगालोमानिया भन्ने एउटा चाहिँ मनोवैज्ञानिक रोग हो, त्यो मनोविज्ञानबाट उहाँहरू ग्रस्त हुनुहुन्छ। उहाँहरूलाई के लाग्छ भने उहाँहरू नै यो दुनियाँको सर्वश्रेष्ठ प्राणी हो, उहाँहरूले चाहिँ आलोचना उहाँहरूले कसैको पनि गर्नु हुँदैन, कसैले पनि उहाँमाथि प्रश्न उठाउनु हुँदैन, आलोचना गर्नु हुँदैन भन्ने चाहिँ मनोविज्ञानबाट ग्रस्त हुनुहुन्छ। त्यो भनेको चाहिँ के छ भने एउटा अधिनायकवादी चरित्र हो। उहाँहरू चाहिँ लोकतान्त्रिक अधिकारको फाइदा उठाएर उहाँ नेतृत्व हस्तान्तरण, नेतृत्व चाहिँ प्राप्त गर्नुभएको छ। तर अहिले चाहिँ के छ भने जब नेतृत्वमा आइसकेपछि, सत्तामा आइसकेपछि, सरकारमा आइसकेपछि नागरिकको हकलाई खोज्न खोज्दै हुनुहुन्छ, नागरिकको स्वतन्त्रतालाई अपहरित गर्न खोज्दै हुनुहुन्छ।
त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ।
जस्तो जुन जनताले उनलाई मत दिएर, जस्तो काङ्ग्रेस ठुलो दल एमाले र काङ्ग्रेसलाई जुन जनताले मत दिएर यहाँ पठाए तिनै जनतामाथि यो शासन लाद्न खोज्नु उनीहरूको अन्त्य हो अथवा यिनले चाहिँ के गर्न खोजेका हुन्? यसले चाहिँ यो पास हुन्छ या फेल हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, म चाहिँ सांसदज्यूहरूसँग के अनुरोध गर्छु भने तपाईँहरू यो पार्टीको नेताहरूको रैती होइन, यो चाहिँ पार्टी सिस्टम भनेको नेताको जमिनदारी होइन। तपाईँहरू जनताको मतबाट निर्वाचित हुनुभएको छ। त्यसकारण तपाईँहरूको पहिलो जवाबदेहिता भनेको तपाईँहरूको आफ्नो मतदाताका प्रति हुन्छ, नेताका प्रति होइन। तपाईँले सत्यको लागि अडान लिनुपर्ने हुन्छ र तपाईँलाई जुन जनताले निर्वाचित गरेको छ त्यो जनताको हक र अधिकार खोज्ने गरी तपाईँहरूले कानुन बनाउन हुँदैन। तपाईँहरूको पनि जवाबदेहिता जनताले खोज्ने बेला हो। त्यसकारण तपाईँहरू जनताका प्रति जवाबदेह रहनुहोस्। यस्तो चाहिँ नागरिक अधिकार विरोधी कानुन पास गर्ने कुरामा तपाईँहरूको सहभागिता हुनु हुँदैन र यसमा चाहिँ व्हिप पनि लगाउनु हुँदैन। किनभने यो चाहिँ के हो भने पार्लियामेन्ट्री सिस्टममा खालि दुईटा कुरा मात्रै व्हिप लाग्न सक्छ। एउटा भनेको बजेटको कुरामा, बजेट पास कि फेल हुने भन्ने कुरामा, अर्को चाहिँ विश्वास र अविश्वासको प्रस्तावमा जहाँ सरकारको चाहिँ ढल्न सक्छ भन्ने कुरामा। यो चाहिँ के छ भने जुन चाहिँ यो जुन विधेयक प्रस्तुत भएको छ यो चाहिँ नागरिक अधिकार विरोधी भएकोले यसमा चाहिँ तपाईँहरूले व्हिपको उल्लङ्घन गरे पनि हुन्छ र यसमा व्हिप पनि लगाउन मिल्दैन।
जस्तो यहाँलाई पनि थाहा छ, जस्तो सत्तारूढ दलकै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि यो विधेयक पास गर्न सकिँदैन भन्नुभएको छ। तर केही समयपछि एमालेका अध्यक्ष, देशका प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर देउवा दुईटा बसेर तपाईँले भने जस्तै संसदलाई व्हिप जारी गरियो। त अहिले नै पास गर्ने अवस्था त छैन, किनभने राष्ट्रिय सभा र प्रतिनिधि सभामा जानुपर्छ भन्ने छ। अहिले उपेन्द्र यादवको पनि चर्को कुरा बाहिर आएको छ कि उहाँले पनि केही माग राख्नु भएको छ, त्यो माग पुरा भयो भने सरकारले चाहिँ बहुमत पुर्याउँछ र पास हुन्छ भन्ने छ। तपाईँहरूको सडकबाट गरेको जुन खालको यो चाहिँ विरोध छ, जुन खालको चाहिँ खबरदारी छ नि, यसले सहयोग पुग्छ, टेवा पुग्छ कि सरकारले सुन्दैन?
होइन, पहिलो कुरा त के छ भने हामी नागरिकहरू, तपाईँहरू मिडियाकर्मीहरू, हाम्रो कर्तव्य हो यदि कुनै पनि संविधान विरोधी क्रियाकलाप हुँदैछ, नागरिकको हक र अधिकारलाई खोज्ने क्रियाकलाप हुँदैछ भने we must speak our mind, हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। र एउटै कुरा के छ भने हिजो यो जनआन्दोलनको आधारमा बनेको संविधान हो यो। त्यस कारण के छ भने यो संविधानमा वर्णित भएका, लिपिबद्ध गरिएका, प्रत्याभूत गरिएका अधिकारहरूलाई अपहरित गर्न खोजियो भने, यसलाई खोज्न खोजियो भने फेरि यी नेताहरूले चाहिँ तेस्रो जनआन्दोलनको सामना गर्नुपर्नेछ। किनभने जनआन्दोलनको शक्तिले बनाएको संविधान हो यो, चान्चुने कुरो छैन। यो चाहिँ संविधान सभाले बनाएको संविधान हो र कुनै पनि संविधानको चाहिँ हार्ट एन्ड सोल भनेको, मुटु र आत्मा भनेको त्यसको मौलिक हक हो, त्यसको विचारको स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो, मिडियाको स्वतन्त्रता हो, सूचनाको हक हो। त्यस कारण के छ भने यसमा यदि कुनै कटौती गर्न खोजियो, त्यसलाई चाहिँ अपहरित गर्न खोजियो भने उनीहरूले धेरै ठुलो आन्दोलनको सामना गर्नुपर्नेछ। र हामी सबै नागरिकहरूको यो कर्तव्य हो, हामी तपाईँहरू मिडियाकर्मीहरूको पनि यो कर्तव्य हो, कानुन व्यवसायहरूको पनि कर्तव्य हो। यस्ता हरेक कुराहरूको चाहिँ प्रतिरोध हुनुपर्छ, विरोध हुनुपर्छ र यस्तो कुरा चाहिँ स्वीकार योग्य हुन सक्दैन। नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती कुनै पनि हालतमा त्यो स्वीकार योग्य हुन सक्दैन। That is our bottom line. म कानुन व्यवसायको नाताले पनि म त्यो भन्छु। हिजो यो माइती घर मण्डलामा पनि ओलीजीले प्रतिबन्धित गर्नुभएको थियो, उहाँले जुलुसै निकाल्न पाइँदैन भन्नुभएको थियो। मैले सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ। आज माइती घर मण्डला सर्वोच्च अदालतको आदेशले खुला भएको छ र हामीले विरोध गर्न पाएका छौँ। त्यस कारण अहिले हामीले विरोध गर्नुपर्छ, तर विरोध गर्दा गर्दै पनि, प्रतिरोध गर्दा गर्दै पनि यदि पास भयो भने भोलि हामीले यसलाई अदालतमा पनि चुनौती दिनुपर्नेछ। यो चाहिँ संविधान विरोधी कानुन चाहिँ कायम रहन सक्दैन। अधिनायकवाद र लोकतन्त्रसँगै जान सक्दैन। यो सामाजिक सञ्जाल विधेयक र लोकतन्त्रसँगै जान सक्दैन, किनभने यसले लोकतान्त्रिक स्वतन्त्रतालाई न्यूनीकरण गर्न खोजेको छ, त्यसलाई अपहरण गर्न खोजेको छ। त्यसकारण यो हेर्नुहोस्, यति गरिब देशमा करोडौँ रुपियाँको चाहिँ जरिमाना लगाउने, कसैले सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको आलोचना गरेकै कारणले त्यसलाई चाहिँ पुलिस लगाएर गिरफ्तार गर्ने, त्यसलाई मुद्दा चलाउने, त्यसलाई चाहिँ के छ भने जेल कोच्ने, यो कार्य चाहिँ अत्यन्त आपत्तिजनक छ। यो लोकतन्त्र विरोधी कार्य हो, यो स्वतन्त्रता विरोधी कार्य हो। कुनै पनि लोकतान्त्रिक समाज भनेको त्यो पुलिस स्टेट होइन। यो डेमोक्रेटिक स्टेट भनेको चाहिँ के छ भने जहाँ फ्री ट्रेड अफ आइडिया, जहाँ चाहिँ के छ भने विचार व्यक्त गर्नु पाउनुपर्छ र सरकारमा बसेका व्यक्तिहरू नागरिकको प्रश्नबाट भाग्न मिल्दैन, नागरिकको आलोचनाबाट भाग्न मिल्दैन। तपाईँहरू सत्तामा रहेर यदि भ्रष्टाचार गर्नुहुन्छ भने नागरिकलाई अधिकार छ, तपाईँको विरोध गर्ने, तपाईँको पोल खोल्ने, तपाईँले खबरदारी गर्ने, तपाईँको भ्रष्टाचारको कुराहरूलाई उजागर गर्ने यो मिडियाको अधिकार छ।
र लास्ट यो अन्त्यमा तपाईँलाई जस्तो मैले जोडि नै हालेँ, राष्ट्रिय पार्टीका सभापति रवि लामिछाने जो चार ठाउँबाट त्यहाँ चाहिँ धरोड तिर्दै रिहा हुँदै आउनु भएको छ, अब अन्त्यमा एउटा ठाउँ मात्रै बाँकी छ र त्यसमा पनि तपाईँसँग पनि केही विषय जोडिएका छन्।
मिडिया
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
होइन, अहिले म केही भन्दिनँ, त्यो मुद्दा चल्दैछ, म त्यो मुद्दाको वकिल छु। भोलि पनि म त्यो मुद्दामा पीडित ठिक छ, त्यो कुराको अदालतमा चल्दैछ, अदालतमै फेस गरौँला, त्यसको बारेमा मैले बाहिर बोलिसकेको छु।
तपाईँमध्ये पनि जस्तो काठमाडौँ अदालत बाहिर परिसरमा
अब अहिले त्यतातिर प्रयास नगरौँ। अहिले यो सामाजिक सञ्जाल विधेयकको विरोधको लागि हामी उपस्थित भएका छौँ, त्यही कुरामा चाहिँ सीमित हौँ। एकैचोटि सबै कुरा ओपन गर्दाखेरि फेरि कुनै कुराले पनि फोकस पाउँदैन, त्यो चाहिँ विषयान्तर हुन जान्छ। Thank you so much.
Thank you so much, धन्यवाद।
संविधानलाई नै बन्धक बनाउनु खोज्दैछन्। यो संविधानलाई बन्धक बनाउने कुरा जनताको मौलिक हक, जनताका यी मौलिक हकहरू इमर्जेन्सीको बेलामा पाइँदैन। त्यसकारण तपाईँहरू हिटलर बन्ने जुन फुच्चे खेल खेल्दै हुनुहुन्छ, stop it for the sake of God. यस्तो चाहिँ गलत क्रियाकलाप नगर्नुहोस्। अलिकति पनि तपाईँहरूमा नैतिकता छ र जनताको चाहिँ सम्मान छ भने, जनताको अधिकारको प्रति अलिकति पनि सम्मान छ भने यो चाहिँ सामाजिक सञ्जाल विधेयक फिर्ता लिनुहोस्। अब यो चाहिँ के छ भने नयाँ तरिकाले एउटा परिमार्जित कानुन मात्रै बन्न सक्छ। त्यसको लागि चाहिँ के छ भने सबै सरोकारवालाहरूसँग छलफल गर्नुपर्ने हुन्छ, पत्रकारहरूसँग, बुद्धिजीवीहरूसँग, लिगल कम्युनिटीसँग, नागरिक समाजसँग, सबैको चाहिँ एउटा कन्सल्टेसनमा, परामर्शमा मात्रै नयाँ कानुन बन्न सक्छ। Thank you so much.